नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, यतिखेर विश्व कोरोना सङ्क्रमणको त्रासमा छ। कतिपय देशहरूमा भाइरस सङ्क्रमण बढ्दै गएको छ। भाइरस सङ्क्रमणबाट न्यूनीकरण गर्नको लागि, जोगाउनको लागि नेपाल सरकारले लकडाउन गरेको छ। लकडाउनको अवधिमा यहाँहरू घरभित्रै सुरक्षित बसिरहनु भएको छ। यहाँहरू घरभित्र सुरक्षित हुनुहुन्छ। यद्यपि काठमाडौँ महानगरपालिकाले यहाँहरूको स्वास्थ्यमा कुनै त्यस्ता सङ्केतहरू, लक्षणहरू देखा परेमा स्वास्थ्य उपचार र सहज सल्लाहका लागि एप्स निर्माण गरी महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सो एप्सको लन्च गर्नुभएको छ, शुभारम्भ गर्नुभएको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
कोरोना भाइरस अर्थात् कोभिड-19 को सम्भावित महामारीमाथि निगरानी गर्न काठमाडौँ महानगरपालिकाले नेपाल कोभिड-19 निगरानी प्रणाली एप सार्वजनिक गरेको छ। महानगरको सूचना प्रविधि महाशाखाको समन्वयमा निर्माण गरिएको सो प्रणालीको आइतबार महानगरका प्रमुख विद्यासुन्दर शाक्यले शुभारम्भ गर्नुभएको हो। प्रणालीको शुभारम्भ गर्नुहुँदै प्रमुख शाक्यले विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण न्यूनीकरण गर्न चुनौतीपूर्ण स्थिति सृजना भएको समयमा नेपालमा पनि सीमित स्रोत साधनको उच्चतम उपयोग गरी प्रभावकारी ढंगले सकेसम्म सबै संक्रमित व्यक्तिसम्म पुगेर मद्दत गर्न सकिने स्थिति नभएको बताउनुभयो। यस्तो कठिन परिस्थितिको संवेदनशीलतालाई बुझेर चिकित्सक, सूचना प्रविधि विशेषज्ञ, तथ्याङ्क विश्लेषक, भौगोलिक सूचना प्रविधि विशेषज्ञ, सफ्टवेयर निर्माणकर्ताको प्रयासबाट सूचना प्रविधिमा आधारित निगरानी प्रणालीको विकास गरिएको प्रमुख शाक्यले जानकारी दिनुभयो।
यो कोरोना भाइरसको संक्रमणका कारण विश्व नै अहिले ठूलो सन्तासबाट गुज्रिरहेको छ। यसको सम्भावित सन्तासबाट हामी पनि गुज्रिरहेका छौँ। अहिलेसम्म पछिल्लो तथ्याङ्कलाई आधार मान्ने हो भने हाम्रो देशमा 5 जनामा कोरोनाको संक्रमण देखिएको छ। सम्भावित संक्रमणलाई थप फैलिन नदिन सङ्घीय सरकारले घोषणा गरेको लकडाउन अहिले पनि जारी छ। यस्तो जटिल परिस्थितिमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आफ्नो ठाउँबाट यो सम्भावित संक्रमणका विरुद्ध लड्न पर्ने आवश्यकता छँदैछ। त्यससँगै आम नागरिकले पनि हातेमालो गर्दै अघि बढ्नुको विकल्प छैन। कोरोना भाइरसको संक्रमण देखा परेको 3-4 महिनाको अवधिमा यसले विश्वलाई नै त्रसित बनाएको छ। अमेरिका, इटाली, स्पेन जस्ता देशलाई समेत यो संक्रमणलाई न्यूनीकरण गर्न हम्मे हम्मे परेको छ। यस्तो अवस्थामा नेपालले सीमित प्रयोगशाला र सीमित संसाधनको उच्चतम प्रयोग गरी प्रभावकारी ढङ्गले सकेसम्म सबै संक्रमित व्यक्तिसम्म पुगेर उनीहरूलाई मद्दत गर्नुपर्ने ठूलो चुनौती हाम्रो सामु छ। अहिलेसम्म प्राप्त ज्ञान र अनुभवबाट विश्व स्वास्थ्य संगठनको डाटाको आधारमा तयार पारेको प्रणालीले कोभिड-19 को संक्रमणको सम्भावनालाई सजिलोसँग पहिचान गर्न र व्यक्तिको स्थितिको गम्भीरता आफैले स्वमूल्याङ्कन गर्न सघाउने अपेक्षा गरिएको छ।
विश्व स्वास्थ्य संगठनको तथ्याङ्कको आधारमा तयार पारिएको प्रणालीले कोभिड-19 को संक्रमणको सम्भावनालाई सजिलैसँग पहिचान गर्न र व्यक्तिको स्थितिको गम्भीरता आफैले मूल्याङ्कन गर्न सघाउने बताइएको छ। प्रणालीले संक्रमित भएका वा हुन सक्ने व्यक्ति, स्वास्थ्यकर्मी, विभिन्न तहका सरकार तथा अन्य सरोकारवालाहरूलाई सघाउने र कोरोना विरुद्धको लडाईँमा थप सहयोगी बन्ने विश्वास प्रमुख शाक्यले व्यक्त गर्नुभयो। प्रणालीले कोरोना संक्रमणका आशंकामा विभिन्न अस्पतालमा पुग्नुपर्ने बाध्यता र त्यसले बढाउने अस्पतालको चापलाई समेत न्यूनीकरण गर्ने उहाँको भनाइ छ।
आजबाट औपचारिक शुभारम्भ गरिएको यो प्रणालीले संक्रमित भएका वा हुन सक्ने व्यक्ति, स्वास्थ्यकर्मी, विभिन्न तहका सरकार तथा अन्य सरोकारवालाहरूलाई सघाउने र कोरोना विरुद्धको यो लडाईँमा थप सहयोगी बन्ने पनि अपेक्षा गरेको छु। यो प्रणालीले कोरोना संक्रमणका आशंकामा विभिन्न अस्पतालमा पुग्नुपर्ने बाध्यता र त्यसले बढाउने अस्पतालको चापलाई समेत न्यूनीकरण गर्ने पनि अपेक्षा गरेका छौँ। यो प्रणालीको विकाससँगै शङ्का लागेका व्यक्तिले अनावश्यक चिन्ता र मानसिक तनाव लिएर बस्नुको सट्टा आफ्नो यथार्थ स्थितिबारे वस्तुगत रूपमै स्पष्ट भएर उपयुक्त निर्णय लिन सहयोग पुग्ने पनि अपेक्षा गरेका छौँ। पहिलो चरणमा यो प्रणालीलाई काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्रको लागि लागू गरेको छ। प्रयोगको आधारमा यसलाई पछि अन्य स्थानीय तहहरूसँग पनि समन्वय गरी विस्तार गर्न सकिनेछ।
नेपाल कोभिड-19 निगरानी प्रणालीका आधारमा घरमै सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने वा नपर्ने, अस्पतालमा भर्ना हुनुपर्ने वा नपर्ने भन्ने विषयमा सल्लाह दिनेछ। प्रत्यक्ष अनुगमनका निम्ति काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाका सदस्य तथा नगरसभाका सदस्यहरू र वडा अन्तर्गत स्वास्थ्य स्वयंसेविका महानगरवासीको घर घरमा पुग्ने समेत जनाइएको छ। आवश्यक पर्दा काठमाडौँ महानगरपालिकाको सहयोगमा सञ्चालित एम्बुलेन्स सेवा 102ले सेवा दिने र उपयुक्त स्वास्थ्य निकायसँग सहकार्य समेत गरिने जनाइएको छ। यो प्रणालीको विकाससँगै आफूलाई कोरोना भएको शंका लागेका व्यक्तिले अनावश्यक चिन्ता र मानसिक तनाव लिएर बस्नुको सट्टा आफ्नो यथार्थ स्थितिबारे वस्तुगत रूपमै स्पष्ट भएर उपयुक्त निर्णय लिन सहयोग पुग्ने बताइएको छ। पहिलो चरणमा यो प्रणालीलाई काठमाडौँ महानगरपालिकाको क्षेत्रभित्र लागू गरिनेछ भने प्रयोगको आधारमा यस प्रणालीलाई अन्य स्थानीय तहहरूसँग समन्वय गरी विस्तार गरिनेछ। हाल यो एप्स गुगलको प्ले स्टोरबाट डाउनलोड गर्न केही समय लाग्ने भएकाले काठमाडौँ महानगरपालिकाको वेबसाइट www.kathmandu.gov.np बाट डाउनलोड गर्न सकिनेछ।
दर्शकबिन, लकडाउनको अवधिमा यहाँहरू घरभित्रै सुरक्षित बसिरहनु भएको छ। यहाँहरू घरभित्रै रहँदा पनि कुनै स्वास्थ्य समस्या आएको छ भने त्यसलाई सुझाव दिनका लागि काठमाडौँ महानगरपालिकाले हटलाइन सेवा मार्फत सेवा प्रवाह गरिएको छ। 24 घण्टा महानगरपालिकाको हटलाइनमा यहाँहरूले फोन गरेर आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। कसरी सञ्चालन भइरहेको छ काठमाडौँ महानगरपालिकाको हटलाइन सेवा, यो सम्बन्धी प्रसङ्ग अबको पालोमा।
कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण गर्ने सन्दर्भमा जनसाधारणमा भएको आशंकालाई स्पष्ट गर्ने, उपचारका अन्यल र अस्पताल वा उपचार व्यवस्था सम्बन्धी जानकारी गराउने उद्देश्यले काठमाडौँ महानगरपालिकाले स्वास्थ्य सहायता कक्ष स्थापना गरी हटलाइन मार्फत आम नागरिकहरूलाई जानकारी दिँदै आएको छ। काठमाडौँ महानगरपालिकाले स्थापना गरेको महानगरीय स्वास्थ्य सहायता केन्द्रीय कक्ष राष्ट्रिय सभागृहमा रहेको छ। काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको हटलाइन नम्बर 1180बाट 24 घण्टा फोन गर्न सकिनेछ। यसरी जानकारी लिने फोन सम्पर्क गर्नेको संख्या काठमाडौँ उपत्यका भित्रबाट भन्दा बाहिरका धेरै छ। काठमाडौँ, चितवन, बर्दिवास, जुम्ला, बनेपा, नेपालगञ्ज, मोरङ, कपिलवस्तु, लमजुङ, पर्सा, वीरगञ्ज, धनगढी र बाराबाट टेलिफोन आउने गरेको छ। हटलाइनमा उपत्यकाबाट मात्र नभई समग्र देशबाट नै गुनासो आउने गरेको काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखा प्रमुख नरेन्द्र विलास बज्राचार्यले जानकारी दिनुभयो।
हामीले महानगरवासी मात्र होइन कि हामीले नेपालको सबै जिल्लाबाट आइरहेछ। कुनै बाजुरा, कुनै बैतडी, कुनै जुम्ला होइन, कुनै चाहिँ पोखरा, सबै ठाउँबाट आइरहेका छन्। हामीले अहिलेसम्म भनौँ 194-95 जनाको हामीले रिसिभ गरिसकेका छौँ होइन। प्रतिदिन हाम्रो एभरेजमा 40-50 जनाको हामी कहाँ आइरहेका छन्। उहाँहरूलाई गुनासो सम्बन्धी अथवा उहाँहरूलाई के छ त्यसको जानकारी लिनलाई हामीले करिब करिब आज 3 दिन भयो। 3 दिनमा बाहिरको जिल्ला काठमाडौँ र प्लस योभन्दा बढी चाहिँ नि बाहिरको जिल्ला धेरै आएका छन्।
हटलाइन मार्फत गुनासो गर्नेहरूमा कोरोना भाइरससँग सम्बन्धित गुनासो मात्र नभई अन्य किसिमका समस्या पोख्ने गरेको सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाकी स्वास्थ्यकर्मी मन्जु मास्केले बताउनुभयो।
यसमा चाहिँ विशेष गरेर होइन कोरोनाबाट चाहिँ कोरोनाको लक्षणहरू के हो, त्यसको चाहिँ अब त्यसबाट बच्नलाई हामीले के गर्न सकिन्छ, अब हामीलाई यदि चाहिँ रुगाखोकी नै लाग्यो भने हामीले कुन चाहिँ डाक्टरसँग सम्पर्क गर्दा हुन्छ होइन, यस्तो किसिमको चाहिँ क्वेसनहरू आउँछ। इभेन अब उहाँहरूले चाहिँ कोरोनाको मात्रै होइन कि यहाँ हटलाइनमा विशेष गरेर ग्यासहरूको नम्बरहरूदेखि लिएर होइन यातायातकोदेखि लिएर सबै क्वेसनहरू चाहिँ गर्नुहुन्छ।
काठमाडौँ महानगरपालिकाले सुरु गरेको हटलाइन सेवामा 10 जना स्वास्थ्यकर्मी परिचालन गरिएको छ। 3 सिफ्टमा 24 घण्टा र 7 दिन सेवा प्रवाह सञ्चालन भइरहेको छ। कोरोना भाइरसले विश्व नै आतंकित भइरहेको बेला हटलाइन सेवामा काम गर्ने स्वास्थ्यकर्मीले आफ्नो सुरक्षाका लागि कस्तो उपाय अपनाइरहनु भएको छ त?
यो बेलामा हामीले जति सकिन्छ यही बेला हो गर्ने, किनकि सबैलाई बचाउनु छ, हाम्रो भूमिका अपरिहार्य नै छ। त्यसको लागि हामीले आफू बच्नको लागि गर्ने भनेको अहिले चाहिँ हामी मास्कको प्रयोग गर्छौँ बेसी, अलि सकभर सम्पर्कबाट जुन किसिमले हाम्रो WHOले भनेको छ यति दूरीमा बस्नु, 2 फिटभन्दा पर बस्नु, सङ्क्रमित व्यक्ति यदि छ भने त्यस्तो खालको सिम्टम्स छ भने रुगाखोकी लगायतका सिम्टम्सहरू छन् भने सकभर टाढा रहने, मास्कको प्रयोग गर्ने अनि सेनिटाइजरको प्रयोग गर्ने, साबुन पानीले हात धुने, यति प्रक्रिया चाहिँ अपनाउँछौँ हामीले अहिले खास गरी।
हटलाइन मार्फत कोभिड-19 का लक्षण, यसलाई नियन्त्रण गर्न अपनाउनु पर्ने सावधानी, एकान्तवास अर्थात् सेल्फ क्वारेन्टाइन लगायत व्यक्तिगत र सामाजिक क्रियाकलापमा परामर्श दिइँदै आएको छ। त्यस्तै सचेतनामूलक सामग्रीसँगै निशुल्क मास्क र सेनिटाइजर वितरण गरिन्छ। महानगरले 1180 हटलाइनसँगै टेलिफोन नम्बरहरू 9849 85 66 71, 9849 85 66 72 र 9849 86 0 548बाट पनि कोरोना भाइरस नियन्त्रण तथा उपचार सहायताका लागि परामर्श दिँदै आइरहेको छ। गृह मन्त्रालयको आग्रह अनुसार सोमबार काठमाडौँ महानगरपालिकाले अति विपन्न र दैनिक ज्यालादारी गर्ने व्यक्तिहरूलाई खाद्यान्नको अभाव हुन नदिन महानगरपालिकाको कार्यपालिकाले कोरोना भाइरस कोभिड-19 सम्बन्धी राहत वितरण मापदण्ड 2076 पारित गरेसँगै वडा कार्यालयले राहत वितरणका लागि कार्यदल गठन गरिरहेका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11ले आपूर्ति व्यवस्थापनलाई सहज बनाउन सर्वपक्षीय कार्यदल समिति गठन गरेको छ। वडा अध्यक्ष हिरालाल तण्डुकारको संयोजकत्वमा स्थानीय जनप्रतिनिधि, राजनैतिक दलका प्रतिनिधिहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, दंगा नियन्त्रण प्रहरी सहित रहने गरी समिति गठन गरिएको हो। गृह मन्त्रालयले गरेको परिपत्र अनुसार सबैको प्रतिनिधित्व हुने गरी समिति गठन गरिएको वडा अध्यक्ष हिरालाल तण्डुकारले बताउनुभयो।
गृह मन्त्रालयले नै सबै स्थानीय सरकारलाई, स्थानीय जन व्यक्तिलाई जिम्मा लगाउने भन्ने कुरा भएको भएर अनि त्यहाँ के पनि भनिएको रहेछ भनेदेखि सुरक्षा निकायहरू सबैलाई उनीहरूले बोलाएर चाहिँ उहाँसँग पनि छलफल गराएर उहाँहरूको पनि विचार राखेर मात्रै चाहिँ निर्णय गर्नु भनेछ भनिएको भएर अनि चाहिँ मैले के भने अब यो अब हामीले अस्ति निर्णय त यो दिने यसरी दिने भनेर निर्णय गरेको हो, तर त्यसले चाहिँ भएन। नभएको कारणले चाहिँ हामी यहाँ चाहिँ आज सबैलाई हामीले चाहिँ यो चारै अङ्गलाई बोलाएर हामी यहाँ बोलाएर बसेको, हामीले चाहिँ विपक्षीलाई पनि बोलाएको थियौँ।
विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका कारण अत्यावश्यक काम बाहेकका सबै सेवा बन्द गरेको र घर बाहिर निस्कन रोक लगाएकाले असहाय, अति विपन्न र दैनिक ज्यालादारी गर्ने व्यक्तिहरूलाई खाद्यान्नको अभाव नहोस् भन्ने उद्देश्यले सो मापदण्ड लागू गर्ने निर्णय गरिएको हो। असहाय, अति विपन्न र दैनिक ज्यालादारी गर्ने व्यक्तिहरूलाई वितरण गरिने राहतको सामान बजारमा नै अभाव भएको समयमा राहत वितरणका कार्यका लागि सबैको सहयोग आवश्यक रहेको वडा नम्बर 11 का सचिव रामप्रसाद पौडेलको भनाइ थियो।
आपूर्ति व्यवस्थापनको नेतृत्व सबै स्थानीय तहले लिने, बिक्री वितरण गर्ने न्यूनतम 1 मिटरको दूरी कायम गर्ने सोसियल डिस्टेन्सको कुरा ल्याएको छ। यस्तै यस्तै गरेर चाहिँ यो 10वटा बुँदाहरू गृह मन्त्रालयको चाहिँ यो हामीलाई परिपत्र प्राप्त भएको छ। यो परिपत्र प्राप्त भएपछि हामीहरूले सबै वडाहरूले वडाको लाइन एजेन्सीहरू जति हुनुहुन्छ यहाँहरू सबै हुनुहुन्छ, यो चाहिँ सबै समन्वय गरेर अगाडि बढ्नुपर्ने भएकोले पनि आजको यो चाहिँ मिटिङ चाहिँ आयोजना गरिएको हो।
बैठकले पशुपक्षीहरूलाई समेत खाद्यान्न वितरण गर्ने गरी 4 बुँदे निर्णय पारित गरेको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।